कता आएको खै, कता कता आइपुग्यो सर? यस्तो यो अचम्मै ठाउँ रहेछ यार।
यो चाहिँ मसिनी भन्ने ठाउँ है सर है। म 24 वर्षपछि यो ठाउँमा पाइलो टेक्दैछु।
24 वर्षपछि?
हजुर।
ओहो।
आज चाहिँ जुराएकै जस्तो भन्नु।
मन्दिरको पुरा निकालिदिन्छु म। हात हल्यो नि, एउटा हल्यो नि यार भिडियो त।
जे होस्, ज्वरो पर्ने रहेछ ठाउँ है। अब त्यो माथि र मेरो आफन्त पनि छ, यसो भेटघाट गरेर जाउँ भनेर चाहिँ।
हो, के हो यहाँ त नि यत्रो माछा साछा पालेको मसिनो ठाउँ।
मसिनो।
ऊ त्यहाँनिर यसो बसेर के हो त्यो, के यस्तो पनि बनाएर छ। अहिले त झन् यस्तो भएको छ।
कहाँबाट जाने?
हजुर? भ्लग बनाउनु राम्रो हुन्छ।
स्विमिङ ल। यहाँ पो गर्नुपर्छ त।
स्विमिङ पुल पौडी जम्मा जम्मा हालौँ न।
यो चाहिँ के त यो?
हँ? यो त अब डुङ्गासुङ्गा माछा निकाल्ने ठाउँ।
यसले माछा निकाल्ने?
माछा निकाल्ने ठाउँ यहाँ हेर्नु न कस्तो।
है। उताबाट जाने कि यताबाट जाने हो त्यो मोतीलाल कुटुङ घरमा? उताबाट पुग्छ। फेरि खोला तलपट्टि यता?
मोतीलाल कुटुङ होइन? यहाँबाट पुरै उता माथि।
यही काठको पुलबाट? यो काठको पुलबाट?
अँ, त्यहीबाट सिधै। त्यो रोडै रोड जाने।
ए, उयो घर छ नि एउटा?
त्योभन्दा नि माथि।
अलिकति माथिपट्टि हो? पारिपट्टि है?
होइन, वारी।
वारी? यो कति हजार माछा हाल्नु भएको छ यहाँ?
छैन अहिले माछा।
हो र? बोटिङ गर्नुपर्ने रहेछ यहाँ त है?
बोटिङमा खेल्नुपर्ने रहेछ। खतरा रहेछ माछा।
यस्तो ठाउँमा यस्तो छ त।
जना भइरहेछ। ए, के अरे, थोरैले। जम्मा 50 जना पुगेको नि मान्छे। के के, 400 जना पुगेको नि। कता आए जस्तो लागेको थियो। फेरि यता त गाउँ गाउँ आउँछ त के हो सर? यो त फेरि जति माथि आयो त्यति म त गाउँ गाउँ देख्छु त भित्रभित्र लुकेको। यो त बगर बगर आइरहेछ।
यहाँबाट उहाँ थोरै निस्किन्छ त उता।
आपा।
वीरगन्ज, के अरे, बन्दरगाह।
24 वर्षपछि तपाईँ यहाँ आउनु भएको छ, यो 24 वर्ष अगाडि कहाँ गएको तपाईँ अनि?
24 वर्षपछि कहाँ हुनु? आफ्नो घरमा बस्ने। अब यसो देश विदेश घुमेको एक दुई ठाउँमा। अब आज चाहिँ बुद्ध जयन्तीको दिन। एकदम।
बुद्ध जयन्ती दिन दुराइ त तपाईँ नाम पनि बुद्ध यार।
हजुर। तपाईँ आफै सोच्नु न, यस्तो ठाउँ के यो अब यार, माछा प्लानै माछा प्लान रहेछ यहाँ त।
इङ्ग्लिसबाट भयो भने परिचय दिनु न ठाउँको नाम इङ्ग्लिसबाट।
के भन्छ, इङ्ग्लिसबाट त मलाई आउँदैन है।
इङ्ग्लिसबाट अब दिनीपुरा dash one rice and plant fruit होइन। अब यहाँ चाहिँ खोला छ एन्ड माछा प्लानहरू चाहिँ। गैँडा चाहिँ के छ? गैँडा चाहिँ आउँदैन नि त, गैँडा चाहिँ।
आउँछ यहाँ पनि गैँडा।
गैँडा छ, चिता छ, के छ? हात्ती छ। This is here in Chitwan National Park. That was गैँडा and that one डाँफेज.
के भन्दै थियो?
That one डाँफेज and this are rhinos and हात्ती, गैँडा।
यो पुरै खोला हो यो। आज जोरेर रहेछ कि बुद्ध जयन्ती।
कहाँ पुग्नुपर्ने खोइ त अब?
अब यहीँ नजिकै हो, आइपुग्यो।
कुन चाहिँ जस्तो लाग्छ तपाईँलाई?
अब मोटामोटी चाहिँ मेरो विचारमा उयो एउटा पसल घर हो, त्योभन्दा माथिपट्टि घर हो।
अझै? ए, यहाँ? मैले के?
दोकान हो क्या यहाँ? दोकान हो यहाँ? ए, यो तितुङ जेठा घर यो होइन त? तितुङ जेठा घर यो हो?
पहिला त्यो त मोतीलालको दाइ होइन? दाइ त बित्नुभयो। तर कता?
छोरा छैन, उता खाना
ए, को छ घरमा?
बुवा चाहिँ माथिल्लो घरमा, यहाँ चाहिँ मोतीलाल घर यो तल्लो।
काकी आमा हुनुहुन्छ यहाँ?
काकी आमा हुनुहुन्छ, जानु भएको।
ए, कहाँ कहाँ जानुभयो?
उता सिक्किम जानुभएको।
घरमा कोही छैन?
बुढाहरू।
म त अब हेटौँडादेखि आएको हो। अनि यहाँ भाइहरू चाहिँ छैन? भाइ त गाडी चलाउँछ भने भाइले? बहिनीहरू?
बहिनीहरू सब आउनु भयो।
आउनुभयो। कहाँ बिहे भएको यहाँ?
ए, ठुल्ठुलो थाहा छैन, बहिनी चाहिँ उता।
तपाईँ पनि तितुनी हो? तपाईँहरू पनि तितुनी हो?
यो पानी पाउँछ सोध्नु न, मिनरल वाटर।
जेठोपट्टिको।
जेठो यहाँ।
पानी छ हामीसँग, पानी खाउँ न, चिसो पानी खाउँ है।
पानी।
आफ्नो मान्छे नै भयो भने पनि म यो ठाउँमा 24 वर्षपछि आउँदैछु कि, त्यही भएर यो ठाउँ रमाइलो लाग्यो मलाई, त्यही भएर अनि आफ्नो मान्छे के छ। अब फुपू त बाहिर कता पहिला त कता जानुभयो क्या अरे होइन, अहिलेसम्म त आउनु भएको छैन। मेरो फुपू हो कि।
ए, सुधारको मम्मी?
हो।
पसल भयो, मिनरल वाटर छ कि चिसो पानी छ कि सोध्नु।
मिनरल वाटर छ?
पानी मिनरल वाटर छैन, पाउँदैन।
यहाँ त के भन्नु है, नर्मलै फ्रिजको होला नि त।
अनि यो जुन यो छ नि, यो माछा प्लान्ट कसको, हाम्रै हो? कतिवटा छ यहाँ प्लान्ट?
माछा पनि यहीँबाट बेच्नुहुन्छ तपाईँहरूले? के छ, कसरी बेच्नुहुन्छ केजी यहाँबाट चाहिँ?
300।
300मा?
ल, धन्नै लग्नु भएको।
माछा त हामीले किनेर लानु नि मिल्छ क्या?
लैजाउँ क्या हो किनेर?
हँ?
कुन माछा रहेछ हेरौँ है।
कुन माछा सोध्नु न।
पहिला यस्तो के, म यो ठाउँमा आउँदाखेरि यताबाट आउँथेँ है, बाटो हिँडेर हिँडे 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 आउँथेँ।
हुनलाई कालो भएछ, म झन् कालो भयो।
आज चाहिँ म यो मसिने भन्ने ठाउँमा आइपुगेको छु, हाँडी खोला। अब यो चाहिँ मसिने भन्ने ठाउँ हो, दुध सङ्कलन केन्द्र यो तल छ। 25 वर्षपछि यो ठाउँमा म आउँदैछु, 24 वर्ष, 25 वर्षपछि। अनि मेरो आफ्नै फुपूको घर पनि यतै छ। पहिलाको हेरेर धेरै परिवर्तन भएछ है। अहिले त पुरै माछा प्लान्ट रहेछ यो सबै, हेर्नु है, बाटोघाटो सबै बनिसकेको ठाउँ रहेछ। होस्, रमाइलो लाग्यो, धेरै धेरै परिवर्तन भएको रहेछ यो ठाउँमा।
ऊ त्यहाँनिर यसो बसेर के हो त्यो, यस्तो पनि बनाएर छ। खिचेको त मिल्छ मिल्दैन है। अब कुनमा राख्यो, उसमा राख्यो।
अब मान्छेले गर्न चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने कुरा पनि यो ठाउँले सन्देश दिएको छ। पहिला अब यो ठाउँमा पुरै खोला हिँडिन्थ्यो भने अहिले चाहिँ पुरै पारिपट्टि देख्नुहुन्छ, गाडी कुदिरहेको छ तपाईँले पारि है। अब यो पुरै खोला ड्याम हो यो। अब लगभग यहाँबाट चाहिँ हिँडेर गयो भने चाहिँ लगभग 1.5 घन्टामा सनाटार पुग्छौँ हामी। तर अहिले चाहिँ हामी हिँड्नु पर्दैन, साधनै सबै कुरा चल्छ यो ठाउँमा। यत्र यत्र माछा प्लान्टहरू छ यहाँ, यो पछाडि हेर्नुहोस्, यो दृश्यहरू देख्नु भइरहेछ। पहिला चाहिँ यो पुरै बगर नै हो, यो पुरै बगरै हो। यो खुसी लाग्यो। अब 89 वर्ष पुगेको बालाई पनि भेटेँ मैले, अब भाइहरू कोही पनि भेटेन। जे होस्, यो ठाउँलाई चाहिँ धेरै पहिला नै यो ठाउँमा म आइपुगेको थिएँ, रमाइलो लाग्यो। साथीहरूसँग आइपुगेको थिएँ म पनि।
होला यहाँ पनि पालेको।
पहिलाभन्दा धेरै परिवर्तन
पानी तातो पानी रहेछ, माछा मर्नु लाग्यो।
भएको छ। तरकारी खेतीहरू चाहिँ एकदम राम्रो हुन्छ यो ठाउँमा है। तने बोडीहरू यस्तो भइराखेको छ खेती, काँक्रो खेती।